अब चाहिँ मुन्टाको बिरुवा लिन आएको, फर्सीको मुन्टा। ल हेर्नु होला, बिरुवा पाउने ठाउँ। म कस्तो काँक्राको सबै दुईचोटि दुईचोटि मरेर नि। खै कुन चाहिँ फर्सीको उयो हो? मुन्टा खाने हो? तिनवटा दिनु न। मुन्टा चाहिँ फर्सीको उयो चाहिँ रहेछ धन्न। काँक्रा खोजेको आएको, काँक्राको उयो छैन है त्यो।
काँक्राको छन्द छ, सानो सानो छ।
त्यही त अस्ति जस्तो जिलिकाने त्यत्रो त्यत्रो क्या
कुरिलो।
है। कुरिलो त मेरामा छ हौ। मा यहाँ त कस्तो दामी हुन्छ भने फेरि।
यो मुन्टा खाने हो।
ए अँ यहाँ रहेछ नि त गाइसहरू। यो चाहिँ सिमीको बिउ दिदी यो।
सिमी कालो सिमी छ, घिउ सिमी नि भन्छ, कालो सिमी चाहिँ बढी छ।
आमै कालो त सिमी त के खानु होला र फेरि। आम्मालाई हेर्दै गाइसहरू बिरुवा सबै रेडी भइसक्यो नर्सरीमा। फर्सीको सिमीको चाहिँ मेरामा छ, मैले रोपिसकेँ।
घिरौला काँक्रो चाहिँ यता छ।
आमा है उयो हेर्नु दिदी, गुलाबको कटिङ राखेको होइन।
यिनीहरू नि
ल यो चाहिँ बिरुवाहरू कस्तो दामी हेर्नु न गाइसहरू। यो चाहिँ भयो ड्रागन फ्रुटको बिरुवा, यो चाहिँ मनी प्लान्टको रहेछ टन्न लाएर। सिमी चाहिँ धेरै रहेछ, अति नै धेरै। ए सिमीको बिरुवा चाहिँ कति धेरै चाहिँ पेटी टिटी टिटी परेको। ए इस्कुसको बिरुवा नै राख्दो रहेछ नि त ऊ गाइस नि त। ए यहाँ बगान बेली दिदी, यो बगान बेली चाहिँ कसरी यो रातो रातो सानो सानो
त्यो नि त्यही हो, 350।
है?
हरियो घिरौला।
350 रे। अब म बिरुवा देखाउँदै देखाउँदै जान्छु तपाईँलाई। यहाँ चाहिँ जिङ्ग्रिङ अनुहार नपरेको रहेछ जेरेनियमहरू। उता कति धेरै छ, कति धेरै छ। आम्मामामा। यता चाहिँ ड्रागन फ्रुटहरू छ है। ल हेर्नु होला एजिलियाको बिरुवाहरू। सिमी चाहिँ धेरै रहेछ अरूभन्दा पनि यहाँ चाहिँ सिमी चाहिँ धेरै रहेछ है। आमामामामा कति राम्रो हेर्नु न बगानबेलीहरू। हाइड्रोजिनाको बिरुवा यसरी राखेको हुन्छ नर्सरीमा चाहिँ मजाले। यहाँ खर्सानी मसिनो आएछ। ल गाइसहरू यो चाहिँ के को बोट हो कुन्ने थाहा भएन है। यो सबै बिरुवा छ बिरुवा। आमामामा अचम्मै। अब यो चाहिँ म देखाइदिन्छु हेर्नु ल कति। ए यो चाहिँ अगाडिपट्टि त्यो उयो भयो नि त, त्यो जग्गा अब त्यो रोड आउने भयो अनि सबै फुलहरू यहाँ सारेछ नि त ल साथीहरू। जम्मै त सारेछ र पछाडि ड्रागन फ्रुटको बिजोग। ए यहाँ पो सबै सारेछ। ए अब मटर कोसाको बिरुवा लान्छु म, मटर कोसाको बिरुवा लान्छु। यहाँ त मटर कोसा ए कस्तो दामी। ए यहाँ सबै कलरहरू कम्बाइन गरेर आएछ हाम्रो दिदीले चाहिँ। अब हेर्नु यहाँ ड्रागन फ्रुटको बिरुवा कति धेरै छ। यहाँ चाहिँ झन्नै अगाडिपट्टि अब जग्गा खाली। अब यो बाँदर हेर्न, बाँदर त्यहाँ माथि बाँदर पो चटर। अब यसलाई करेन्ट लाग्यो बिचरालाई। यहाँ नि त बाँदर। गुलाबको कटिङ चाहिँ टन्न रहेछन्। कति दिदी? आम्माम हो। ल हेर्नु होला गाइसहरू बिरुवा कस्तो दामी दामी छ। म चाहिँ चिन्नु चाहिँ चिन्दैन, म देखाइ मात्रै दिन्छु ल। यहाँ हेर्नु न कस्तो दामी फुल फुलेछ। जापानिज फ्लावर भन्छ गाइस यसलाई चाहिँ। ए जापानिज फ्लावर कस्तो दामी छ, टन्नै रहेछ, टन्नै टन्नै टन्नै। यतातिर पनि छ, कस्तो दामी।
हाम्रो घरको छेउको नर्सरी भिजिट गरेको मैले, खड्का नर्सरी। यो चाहिँ खड्का नर्सरी है गाइसहरू। मलाई चाहिँ एकदमै काइत्ता हुन्छ क्या, काइत्ता नजिक छ नि त, नजिक। अब त फुल त चिन्दैन फेरि, के हो के हो,
फुल मात्रै के सिजनल जस्तै 40 रुपियाँ होला यसको नि, केही 40 रुपियाँ हो।
कस्तो फुल अनि फुल फुल्ने
मटर भन्दा खाने मटर होइन, फुल हो।
के र फुल पनि खाने मिल्छ?
केराउ फुल भन्ने हुन्छ, मिल्दैन।
यो सजाउनु मात्रै? अझै
केराउ फुल नामै।
ल म चाहिँ फेरि मटर कसो भन्छु नि अघिदेखि। यो बडा यो त सजाउनु मात्रै पो सच्छ उल्काइ। गाइस मैले चाहिँ अब 3टा काँक्राको बिरुवा पनि लान्छु। यी यो बोकेर जानुपर्छ। ए फर्सीको मुन्टा खाने फर्सी होइन गाइस, यी 20 रुपियाँ गोटा। अब आएँ हाइवे बाटो, ऊ यो थियो कि अगाडिपट्टि, अहिले चाहिँ यहाँ बाटो पर्दछ नि त, यो दिदीहरूले नर्सरी गरेको छ भने चाहिँ अनि हटाउन लगाएको अरे, अनि सबै त्यहाँनिर थन्काउनु भएको छ। यही हाइवे आइहाल्यो नि हो। अब फेरि यहीँ जान्छु। I'm the garden. ल हेर्नु गाइसहरू, हाम्रो घरको छेउमा चाहिँ कत्रो ठुलो बिल्डिङ बनिँदैछ। आमामा हेर्नु त ल, कस्तो डेन्जर छ। अब रात पऱ्यो, अब गाइस म दाइ ऊ पारिपट्टि जान्छ। अब गाइस अब हाम्रो घरको छेउतिर चाहिँ अब हेर्नु यो अब बाटो बढाएको, बाटो बढाएर हो। आमामा यहाँ यस्तो डल्ला गड्डा खनेर यहाँ हेर्नु माटो जति सबै थुप्रो रहेछ यसरी, यो सबै बाटो बढाएको हो। अब म चाहिँ ऊ पारिबाट आएको, ऊ पारिबाट आएको। त्यहाँ पनि एक लाइन बढाउँछ अनि यहाँ पनि एक लाइन बढाउँछ है, यस्तो छ बाटोमा। अब यहाँ माछा पाले पनि दामी हुन्छ अरे नि। यो चाहिँ यस्तो काम चाहिँ राति मात्रै गर्छ क्या, दिउँसोतिर चाहिँ गर्दैन। ल हेर्नु दिन पनि कालो भएको छ। म चाहिँ ऊ पारिबाट आएको, ऊ पिङ पिङ घरबाट आएको। सबै मान्छे घर जान व्यस्त छ, व्यस्त। अब जाउँ गाइस घरतिर, यताबाट लान्छु ल म तपाईँलाई। यहाँ हेर्नु न माटोको थुप्रो, ए माटोको थुप्रो हेर्नु त गाइसहरू। अब यताबाट जानुपर्छ। यहाँ होटलहरू छ। यो चाहिँ ब्लू स्टार एक्सप्रेस हो। युके र हङकङ चाहिँ यहीँबाट लान्छ सामानहरू, यहाँबाट लान्छ। युके र हङकङ सामान पठाउनु पर्यो भने चाहिँ यता आउनु होला। अनि आयो इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणी फुडल्यान्ड आयो है गाइस। यहाँ हेर्नु होला काम गर्दैछ। अब एकछिन नजिकबाट देखाइदिन्छु ल म, बेलुका पख रमाइलो हुन्छ नि त। ल हेर्नु होला नेपाली यात्री जाँदैछ, यसरी काम गर्छ है गाइसहरू। ल अब अगाडितिर जाउँ गाइस, अलिकति देखाइदिन्छु म गाइसहरूलाई। आमामामामामा, धुलो त हेर्नु न, धुलो धुलो खाएर धुलो। यसरी काम गर्छ हेर्नु त ल बिचराहरू। उयो अगाडिपट्टि भाटपट्टि नै हो गाइस। अब जाउँ उतातिर। मेरो थोपडा चाहिँ म देखाउने वाला छैन, मेरो थोपडा। ल हेर्नु होला बाटो यसरी बनाउँदैछ, बाटो बनाउने कार्यक्रम चाहिँ यसरी हुँदैछ हेर्नु होला गाइसहरू। ल हेर्नु होला। अब जाउँ उतातिर फेरि देख्न सक्नुहुन्छ अहिले चाहिँ कस्तो जाम परेछ। उयो पारेको चाहिँ पुलिस चौकी हो। यहाँ गाडी जाम परेर बेहालत छ, बेहालत। ल यस्तो भएको छ अहिले जग्गाहरू जम्मै। ए अब यत्रो ठुलो बाटो बनाउँदा कत्रो छ होला भन नि गाइसहरू। यहाँ छ यो चाहिँ नयाँ बिल्डिङ हो, यो चाहिँ नयाँ बिल्डिङ हो गाइसहरू। यहाँ चाहिँ सबै सामानहरू पाइन्छ। अब एकछिन यहाँ उभिएर देखाइदिन्छु गाइसहरूलाई।
यो चाहिँ नारायण गोपाल चोकको अगाडिपट्टि हो है। यतातिर पेट्रोल पम्प छ। सबै व्यस्त छ, व्यस्त व्यस्त व्यस्त, जम्मै व्यस्त छ। यो घरमा चाहिँ कस्तो दामी प्लान्टहरू हुन्छ है, यस्तो दामी हेर्नु ल। घाम पनि चट्ट परिन्छ होइन, अनि प्लान्टहरू कस्तो दामी सप्रिने क्या त। म चाहिँ अब घरतिर जाँदैछु, रात पनि पऱ्यो। अब यसलाई लानु रोपिहाल्नुपर्छ। साँझ परेपछि भिडियो पनि कालो कालो आउँछ कि गाइसहरू। खाली जग्गामा दाइले आगो लाउँदैछु, देख्नुभयो। अब गाइस मैले भर्खर एउटा यहाँ रोप्दिएँ नि त, यहाँनिर रोप्दिएँ है, अनि यसरी छोपिदिइरहेको छु यहाँ चाहिँ। अब अर्को चाहिँ मैले यहाँ रोपिदिएको छु यहाँनिर है। जब तिनवटा लगाएको थिएँ, यो चाहिँ प्याजको पत्ताहरू सबै छ यहाँनिर। अनि एउटा चाहिँ यहाँ रोप्दै। यो चाहिँ एकदम धेरै गड्डामा चाहिँ कति धेरै मल छ नि त्यसमा चाहिँ कुहुँदैछ है। पत्ताहरू सबै यहीँ छ। अस्ति जङ्गलबाट ल्याएको पत्ताहरू सबै यहाँ हालिदिएको नि त मैले। अन्त अब पानी आउँछ अनि चट्टै सप्रिन्छ। अस्ति मैले जङ्गलबाट ल्याएको पत्ता हेर्दा गाइसहरू पत्ता यसरी हाल्नुपर्छ है। यहाँ हालेर चाहिँ अनि माटोले पुरेको यो चाहिँ लौका हो। यो कस्तो मजाले पुरेछ। अस्ति माथि नारायणथान गएको जङ्गलबाट ल्याएको पत्तै। अब जाउँ गाइस घरतिर। Tata bye bye.